रोडमा हामी हिँड्दाखेरि कति अप्ठ्यारो हुन्थ्यो।
हामी त we very happy with Balen, whatever he does. हामी त बालेन भक्त हो। We love Balen.
उहाँले गरिरहनु भएको छ, उहाँलाई अब्स्टिकल्सहरू छ, but he should not lose hope and he should not be frustrated.
अहिले जुन भिडभाड न्यु रोडमा देखिएको छ, यो तत्कालीन सडक पेटीले थाम्ने स्थिति छैन।
हामी सबै नेपालीहरूले प्रे गरौँ कि हाम्रो बालेन शाहजीले चाहिँ अगाडि काम गर्नु सकोस्, उहाँ अगाडि निरन्तर रूपमा उहाँ अगाडि बढ्न सकोस्।
Continue with your good work. Keep on doing, even if people are pushing you down, we are there to support you.
Any time, anywhere.
Anytime, anywhere.
कुनै पनि मान्छेले चाहिँ अब बालेनले यस्तो गर्यो, बालेनले उस्तो गर्यो होइन, बालेनले गर्दा देश के भइरहेछ होइन, बालेनभन्दा अगाडि आउनेले के गरिरहेछ र बालेनभन्दा पछाडि आउनेले अब के गर्छ, बालेनको एक्जाम्पल हेरेर के गर्छ।
यो त काठमाडौँको मुटु हो।
हजुर
यो ठाउँमा वास्तवमा सडक सानो भएर केही पनि त्यसले फरक पार्दैन, तर यो हिँड्ने फुटपाथ।
हजुर।
कुनै पनि दिन चाहिँ अब गिभअप गरेर म फ्रस्ट्रेटेड भएँ, यस्तो भएँ, मलाई सकिनँ, मैले नेपालीहरूको लागि के गर्छु भन्दा भन्दै मैले गर्नु सकिनँ भन्ने कुनै पनि त्यस्तो किसिमको सोच उहाँमा नआओस्। यो चाहिँ हामीले भगवान्सँग प्रार्थना गरौँ कि।
न्यु रोड क्षेत्रमा हुनुहुन्छ, विशेष घुम्न कि सपिङ हब हो यो त? सपिङ गर्न होला।
Shopping गर्न आएको हजुर,
अहिले न्यु रोडमा यो फुटपाथको काम धमाधम भइरहेको छ, कस्तो लागिरहेको छ दिदी?
एकदम राम्रो लागेको छ। We love Balen.
भनेको राम्रो छ यो काम।
एकदम राम्रो छ।
पहिला पहिला यहाँ सानो फुटपाथ हुँदाखेरि कतिको असहज परिस्थिति हुन्थ्यो।
गाह्रो हुन्थ्यो हामीलाई, हिँड्नै गाह्रो हुन्थ्यो, झन् हामी मोटो मान्छेलाई झन् गाह्रो हुन्थ्यो।
भने तपाईँहरूलाई विशेष गरी
Very very good, very good step हो यो चाहिँ। हामी त we very happy with Balen, whatever he does. हामी त बालेन भक्त हो।
भनेको उहाँले गर्नुभएको काम ठिक छ।
एकदम एकदम।
साँच्चीकै काठमाडौँ चेन्जेस आएको छ देख्ने गरेर दिदी?
अफकोर्स आएको छ। हाम्रो ठुलामाहरू बाहिरबाट आउनुभएको, उहाँहरूले पनि भन्नुहुँदैछ कि Kathmandu looks so much cleaner and better.
के भन्न चाहनुहुन्छ महानगरपालिकालाई, बालेन शाहलाई के गर्दा ठिक होला अझै?
धेरै धेरै धन्यवाद। Continue with your good work. Keep on doing, even if people are pushing you down, we are there to support you.
Any time, anywhere.
Anytime, anywhere.
Thank you ma'am.
Call us. Thank you.
Ma'am नमस्ते म्याम।
सञ्चिता शाक्य।
अहिले यो फुटपाथमा हिँड्दै हुनुहुन्छ, हुनु त अहिले निर्माणाधीन छ, अब ठुलो बन्दैछ, अलिअलि स्वरूप आइसक्यो, कस्तो लागिरहेछ?
अब यो त राम्रै हो, कुनै पनि डेभलपिङ कन्ट्री, हाम्रो जस्तो अब थर्ड वर्ल्ड कन्ट्री होइन, अन्डर पोभर्टी लाइनको थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ अब यस्तो किसिमको चेन्जेस देख्नु भनेको हाम्रो एउटा सौभाग्य पनि हो र हामी फर्चुनेट पनि छौँ यो टाइम्स देख्न पायौँ। र यही न्यु रोडमा हामी हिँड्दाखेरि कति अप्ठ्यारो हुन्थ्यो र यो यही एरियामा यो जुन यो न्यु रोडको एरिया छ, ठोकिएर होइन, ठेलमठेल गरेर पुग्नुपर्ने ठाउँमा टाइममा नपुगेर, ट्याक्सी नपाएर एकदम गर्मीको बेलामा झन् हुन्थ्यो। अब अहिले त बनिँदैछ, अब बनेपछि यो एकदम राम्रो हुन्छ होला, स्मुथ वकिङ हुन्छ होला होइन। अब जस्तै अहिले हामीले अलिकति फ्रुट किनेर खायौँ, अब त्यो पहिला चाहिँ जहिले पनि जहाँ पाए त्यहीँ फाल्थ्यौँ। आज हामी यति कन्सियस भएँ म आफै पनि कि मैले डस्टबिन खोजेर त्यो फ्रुट मैले त्यहाँ हालेँ, त्यसको त्यो छिल्काहरू भन्दाखेरि मैले जस्तै अरूले पनि गर्न थाल्छ नि त। भनेपछि हाम्रो कन्ट्री पनि अब अगाडि बढ्दैछ र अब थोपा थोपाले समुद्र बन्छ भनेको जस्तै कुनै न कुनै दिन हामी पनि we can proudly say that we belong to Nepal and we are Nepalese and we don't have to visit foreign countries to see how clean and safe it is. हामी कहीँ जानु पर्दैन, हामी नेपालमै बसेर हामी यो सबै सुविस्ता भोग गर्न सक्छौँ।
जो युथ लिडर हुनुहुन्छ नि अहिले 35 भन्दा मुनिकै हुनुहुन्छ, जुन प्रकारले काठमाडौँलाई म यस्तो बनाउँछु भनेर उहाँले परिकल्पना गरिराख्नु भएको छ, जुन एउटा इमेजिन छ उहाँको, त्यो सही गइरहेको छ नेपालको परिप्रेक्ष्यमा, के लाग्छ म्याम?
यस, डेफिनेटली। अब हजुरले बालेन शाहकै कुरा गर्नुभयो होला। यस, बालेन शाह उहाँले गरिरहनु भएको छ, उहाँलाई अब्स्टिकल्सहरू छ, but he should not lose hope and he should not be frustrated. अब यस्तोहरू चाहिँ च्यालेन्जेसहरू आउँछ, हरेक काममा च्यालेन्जेस आउँछ। अनि उहाँले जुन यो लेभलको उहाँले एउटा डिटर्मिनेसन एउटा देखाउनु भएको छ, सो that हामीले पनि अब उहाँलाई सपोर्ट गर्नै पर्छ, किनभने उहाँले कुनै पनि एउटा सेल्फिस मोटिभले गरेको होइन, उहाँले आफ्नो देश बनाउँछु भनेर जुन अगाडि बढ्नु भएको छ, त्यसमा हामीले एकदम 100% सपोर्ट गर्नुपर्छ। र उहाँले कुनै पनि दिन चाहिँ अब गिभअप गरेर म फ्रस्ट्रेटेड भएँ, यस्तो भएँ, मलाई सकिनँ, मैले नेपालीहरूको लागि के गर्छु भन्दा भन्दै मैले गर्नु सकिनँ भन्ने कुनै पनि त्यस्तो किसिमको सोच उहाँमा नआओस्।
यो चाहिँ हामीले भगवान्सँग प्रार्थना गरौँ कि उहाँलाई जहिले पनि यस्तो किसिमकै एउटा भगवान्ले एउटा शक्ति दिनु पर्यो होइन, भगवान्ले शक्ति दिनुहुन्छ। हामी सबै नेपालीहरूले प्रे गरौँ कि हाम्रो बालेन शाहजीले चाहिँ अगाडि काम गर्नु सकोस्, उहाँ अगाडि निरन्तर रूपमा उहाँ अगाडि बढ्न सकोस्। यही नै उहाँलाई बेस्ट विसेस।
पब्लिकको टोटली सपोर्ट छ उहाँलाई।
उहाँलाई पब्लिकको सपोर्ट छ, त्यो 100% छ र अझै पनि आउनुपर्छ होइन। अब कुनै पनि मान्छेले चाहिँ अब बालेनले यस्तो गर्यो, बालेनले उस्तो गर्यो होइन, बालेनले गर्दा देश के भइरहेछ होइन, बालेनभन्दा अगाडि आउनेले के गरिरहेछ र बालेनभन्दा पछाडि आउनेले अब के गर्छ, बालेनको एक्जाम्पल हेरेर के गर्छ, the new youth what will they do? So we are all for standing with Balen and he should continue this no matter what, no matter what. Wish him all the best and congratulations for the good work that he is doing.
Thank you ma'am.
Thank you so much.
You all are the ones who should make a difference.
Hi, thank you so much.
मलाई चाहिँ I want the education minister also back.
Oh, definitely.
I am her fan. I really love her.
Thank you ma'am.
Thank you, thank you.
Thank you ma'am.
Have a good evening.
मेरो नाम वासुदेव नेउपाने, म विराटनगरबाट हो। अहिले
हेर्दाखेरि नै चिटिक्क देखिरहनु भएको छ तपाईँ जस्तै चिटिक्क छ कि छैन अहिले यो फुटपाथ?
thank you very much, thank you very much.
New road कस्तो लागिरहेछ अहिले?
New road वास्तवमा जुन अब विगतमा पनि म आइरहेको गइरहेको ठाउँ हो।
हजुर
अहिले जुन भिडभाड न्यु रोडमा देखिएको छ, यो तत्कालीन सडक पेटीले थाम्ने स्थिति छैन, थिएन।
हजुर
त्यसैले यो न्यु रोडको सडक पेटी बढाउने जुन मेयर बालेन्द्र शाहले निर्णय लिनुभयो, यो वास्तवमा यहाँको आवश्यकता अनुरूप समय सापेक्षित छ। म अहिले सिनामङ्गलमा बस्दछु, सिनामङ्गलको पनि त्यो सडक पेटीमा हिँड्दा साँघुरो छ, हामी हिँड्नेलाई ठोकिन्छ होइन, कहिलेकाहीँ त त्यहाँ अप्ठ्यारो स्थिति हुन्छ, पानी परेको बेला छाता लिएर हिँड्न हामी सक्दैनौँ। र यो त काठमाडौँको मुटु हो, यो ठाउँमा वास्तवमा सडक सानो भएर केही पनि त्यसले फरक पार्दैन।
हजुर हजुर।
तर यो हिँड्ने फुटपाथ, म त अब युरोप अमेरिकाका धेरै देशहरू पनि डुलेको छु, त्यहाँ पनि के छ भने मैले देखेको सडक पेटीहरू ठुलो र यो बाइपास रोड पनि होइन, यो रोड जुन अहिले सडक पेटी यो रोडमा एक्सटेन्ड भएको छ, यो आवश्यकता अनुसार यहाँका मात्र नभएर मुलुकभरिकै नागरिकहरूको अपेक्षा अनुसार मेयर बालेन्द्र शाहले यो काम गर्नुभएको छ। हृदयदेखि म उहाँलाई धन्यवाद दिन चाहन्छु।
भनेको नेतृत्वमा एउटा सही मान्छे आयो भने चाहिँ परिवर्तन सम्भव रहेछ भन्ने उदाहरण पनि हो यो।
निश्चित रूपमा, किनभने अब हामीले 2047 सालदेखि बहुदलीय व्यवस्था, त्यसपछि होइन, अनि अहिले आएर यता झन्डै 62-63देखि अहिलेसम्म आउँदा गणतान्त्रिक व्यवस्था देखिरहेका छौँ। तर अब स्वतन्त्र मेयरको रूपमा कुनै पनि पार्टीको हुइप नलाग्ने व्यक्तिले, मेयरले अहिले जुन काम गर्नुभएको छ, मलाई जहाँसम्म लाग्छ, I don't know, यहाँको स्थानीय बासिन्दाहरूले बालेनको पनि विशेष गरी अब चिनीकाजी श्रेष्ठजी महर्जनजीले उहाँको नेतृत्वमा विरोध गरेको पनि हिजो यो विजय जुलुस निकालेको पनि मैले देखेँ होइन। थाहा छैन मलाई स्थानीय बासिन्दाको चाहना के छ, तर यहाँको व्यापार, यहाँको विस्तारको लागि होइन, यहाँको स्थानीय नागरिकहरूको लागि पनि यो आर्थिक उन्नतिको लागि यहाँ चाहिँ सडक पेटी ठुलो हुँदा भिड जम्मा हुने, मजाले मानिसहरू यहाँ हिँड्ने, त्यसले गर्दा भोलि यहाँ आर्थिक क्रियाकलापहरू बढ्ने भएकोले म स्थानीयवासीहरूलाई पनि एउटा सचेत नागरिकको हैसियतले के अनुरोध गर्दछु भने मेयर बालेन्द्रजीको यो कामलाई सहयोग गर्नुहोस्, तपाईँहरूकै यो स्थानीय ठाउँको विकास हुन्छ, राम्रो हुन्छ।
मेयर साहब, मेयर बालेन शाहलाई कुनै सुझाव छ, कुनै सन्देश छ तपाईँको?
मेयर बालेन्द्र शाहलाई मेरो एउटै सुझाव के हो भने अलिकति यो नागरिकप्रति होइन इन्टरेक्टिभ हुने र घरिघरि नागरिकहरूसँग चाहिँ उहाँले क्रिया अन्तर्क्रिया गर्नुभयो भने होइन, अब उहाँलाई चाहिँ एउटा अलिकति हिडेन पर्सनालिटी भनेर भनेको छ, अलिकति एक्सपोज हुनुपर्छ, नागरिकसँग संवाद गर्न जरुरी छ। मेरो सुझाव यति नै हो। हवस् त, धन्यवाद।
धन्यवाद।
मेरो नाम वासुदेव नेउपाने, म विराटनगरबाट हो। अहिले
हेर्दाखेरि नै चिटिक्क देखिरहनु भएको छ तपाईँ जस्तै चिटिक्क छ कि छैन अहिले यो फुटपाथ?
thank you very much, thank you very much.
New road कस्तो लागिरहेछ अहिले?
New road वास्तवमा जुन अब विगतमा पनि म आइरहेको गइरहेको ठाउँ हो, अहिले जुन भिडभाड न्यु रोडमा देखिएको छ, यो तत्कालीन सडक पेटीले थाम्ने स्थिति छैन, थिएन।
हजुर हजुर
त्यसैले यो न्यु रोडको सडक पेटी बढाउने जुन मेयर बालेन्द्र शाहले निर्णय लिनुभयो।